हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। फेरि पनि आज यहाँको 10-11 दिन भइसकेको छ, काममा लागि छैन। काम नलागेको बेला यसो टाइमपास गर्दै घुम्दै जाँदाखेरि खेतीबारी भएको ठाउँमा आइपुग्यो। हामी टक्क अहिले चाहिँ यस्तो हाम्रो गाउँ, यो पछाडिको चाहिँ रिसोर्ट, यहाँको एकदम होटलहरू अथवा एकदमै जङ्गलकै छेउमा भएको रिसोर्ट रहेछ, लुक्का रिसोर्ट भन्ने दुगो पोलियोको गोइरी गाउँ, ठ्याक्कै गोइरी गाउँ जस्तो ठाउँ रहेछ। र यहाँ चाहिँ जङ्गल, एकदमै जङ्गलभित्र पनि गाउँ घर देख्न सक्नुहुनेछ। र यो माथिको भाग एकदमै जङ्गलको हाइटमा रहेको छ र तल यहाँ रिसोर्ट, यो लुक्का रिसोर्ट भन्ने के रहेछ। र हामी चाहिँ यहाँ चट्ट घुमिएको छ र आजको घुमाइमा घुम्दै आउँदा यस्तो ठाउँ आइपुग्यो। जे होस्, फ्रेस माइन्ड फुल अक्सिजन पाउने ठाउँमा आइपुगेको छ। र यहाँ हाम्रो साथीहरूले एकदमै अर्ग्यानिक फ्रुट टिपेर खानुहुँदैछ। र यहाँ चाहिँ यस्तो रहेछ है, हेर्दै गर्नुहोला। टक्क यो जङ्गलमा हाम्रो साथीहरू अर्ग्यानिक फ्रुट, यो ऐँसेलु कि के भन्छ अरे यसलाई? ऐँसेलु होइन, रसबेरी, ब्ल्याकबेरी। तर स्वाद चाहिँ ऐँसेलुको जस्तै रहेछ होइन? कि कस्तो छ? मिठो छ नि? गुलियो कि तितो? एकदमै यो चाहिँ जङ्गलमा जहीँ जताततै भेटिने रहेछ। टक्क खाँदाखेरि अब यहाँ कराउने हुन् कि फाइन हान्ने हुन् कि होइन, त्यो चाहिँ थाहा छैन।
अब यसको भरपूर तिर्नुपर्छ नि,
भरपुर तिर्नलाई बा
ट्याक्स तिर्नुपर्छ अब।
कुकुर फुकाएर लगाइदिने हुन् कि अब कस्तो छ माहौल यहाँ बुझिएन। तर जङ्गलको रोडको छेउमा खाइएको छ।
यो चाहिँ कहाँको हो?
यो के फल हो? यो फेरि खाने फल हो र यो?
नखानु।
हजुर,
थाहा नभए फल किन खानु?
नचिनेको यो फल चाहिँ खाने हो कि नखाने हो थाहा भएन। र खाइएन भने बा जिब्रो बाक्लो हुने नै हो कि भनेर। यस्तै छ साथीहरू, यहाँ चाहिँ अब काम पाइएको छैन, यही ऐँसेलु खाने बस्ने यस्तै छ है। हेर्दै गर्नु होला, अझै जाँदै गर्दाखेरि कस्तो ठाउँमा पुगिन्छ। अब यही खाने घुम्ने बस्ने, यहाँ अब भात खान नपाए यही खाएर नै बाँचिने रहेछ एक दुई दिनलाई। ल यस्तो छ है यहाँ। हेलो केटा हो, आऊ ल यहाँ पुरै बाख्रा पालेर पुरै बाख्रा को फर्म खोल्नुपर्छ यहाँ। एकदमै खतरा ठाउँ भेटियो गोइरी गाउँमा बाख्रा पाल्ने ठाउँ। छिटो छिटो गरेर आऊ है केटा हो। यहाँ अहिले चाहिँ हामी हिँड्ने क्रममै छौँ। यहाँ चाहिँ गोरु जोतेर ठ्याक्क मकै हान्नलाई रेडी गरेको माटो रहेछ। त्यो माथि चाहिँ एकदम एकदम राम्रो भुटल रहेछ, भुटल। र यता चाहिँ घोडा जोत्ने जस्तो लाग्यो, घोडाले जोतेर टक्क खेतबारीमा बाली लाउने चलन रहेछ। र यहाँबाट तल्लो गाउँ टमाटर बारी हेर्नु कत्रो कत्रो फलेको छ। यसलाई के भन्छ हाम्रो खस्रेटो, खस्रेटो कि के हो यो? कस्तो खतरा खतरा टमाटर फलेको छ ल। हेर्नु कस्तो पुरै ऊ छ टमाटरहरू फलेको हेर्नु है। घोडा जोतेर लगाएको है यो चाहिँ, घोडा हो कि गोरु हो के हो? ल हेर्नुहोस् त कस्तो खतरा छ। ए फाँट पुरै खेती।
बस्ती। ए मस्त हिँड्दा भयो यहाँ, घाम भए पनि मजाले हिँड्दा भयो। र साथीहरू गाडीको म्याप हेर्दैछन् उहाँ, मस्त हिँड्दा हुने माथि चाहिँ डाँडा यस्तो छ है यहाँ चाहिँ, हेर्नु है। अझै हेर्दै जानु होला, कहाँ कहाँ म देखाउँदै जानेछु राम्रो राम्रो ठाउँ बाटो। यो चाहिँ बाटो काटियो ठक्क। यहाँ चाहिँ अङ्गुर बारी पनि भेटियो, टक्क यहाँबाट लागेको छ अङ्गुर। अब कम्पनीले काम छैन भने यतै आएर अङ्गुर टिप्ने, घोडा जोत्ने, यस्तो है हान्ने बस्ने हो केटा। आलु भर्खर खनेको रहेछ पुरै। ओ आलु हेर्नु है, यस्तो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ हिँड्दा हिँड्दै टक्क गर्मी भयो, एउटा चिसो किन्यो, पानी किनेर ज्याकेट चाहिँ खोलेर बोक्ने अवस्था आयो। एकदमै घाम हल्का तातो तातो लागेको कारणले र हामी चाहिँ पैदल यात्रा जारी छ। अब यहाँ हाम्रो गाडी घोडा साइकलहरू केही छैन, त्यो कारणले अब टक्क हेर्नुहोस् हामी यो नेपालको पुरानो गाउँघर जस्तो ठ्याक्कै देख्दै हुनुहुन्छ। र ओखरको रुख पनि देख्न सक्नुहुन्छ यहाँ, ओखर फलिरहेछ टक्कै। र हामी चाहिँ चिसो खाँदै टक्क बाटोमा हिँड्दैछौँ है। एकदमै घाम हल्का चर्किरहेछ र यहाँ चाहिँ ओखर ओखर एकदमै जताततै ओखरहरू। र हाम्रो अझै पनि बुट सुकिसकेको अवस्थामा पनि हामी अगाडि बढिराखिएको छ है।